गुड मर्निङ सबैजनालाई। र आज चाहिँ भने म एक जग्गा जाँदैछु, किनभने नौ धुरको पानी पर्दैछ र पनि जानु काम परेर म अब निक्लिँदैछु। साथीभाइ हो, बाटो के कसो छ अपडेट लिएर आउनेछु। ओके, हेर्दै गर्नु होला के कसो हुनेछ आजको यात्रा हाम्रो, तपाईँहरूले लिएर आउनेछु भिडियोमा। साथीभाइ हो, आजको वेदर पानी परेको परेकै अझै पनि यस्तो छ वेदर। अब हेरौँ तलतिर के कसो छ। सिलगढी जाँदैछौँ, सिलगढीको पनि ल्याएर आउनेछु भिडियोमा। यस्तो छ हाम्रोतिर चाहिँ एकदम फगी पनि पुरा लागिरहेको छ पानी एकदम। वेदर फोरकास्टमा हेऱ्यो भने पानी 100% बारिस।
त यहाँको फोरकास्टहरू के के हो?
ल कस्तो छ वेदर भएन भनिदिनुहोस् न मान्छेलाई यसो।
अब यहाँ 3-4 दिन भयो पानी परेको है। पहाडमा त अहिले डर सरी छ, पहिरोको डर छ। म जति पनि भन्नु चाहन्छु, जति पनि यो ड्राइभर दाजुभाइहरू छ, कमसेकम गाडी घरदेखि ननिकालोस्। कहिले कुनै पनि समय पनि दुर्घटना हुनसक्छ है।
राख्ने ठाउँमा नि त पहिरो आउँछ,
यो चाहिँ मेरो सानो सुझाव छ ड्राइभर दाजुभाइहरूलाई,
चारपट्टि पहिरो है।
पेमेन्ट चाहिँ अनलाइन हालिदिन्छ अरे।
टुरिस्टहरूलाई पनि। राति सुत्दा चाहिँ अलिक ध्यान गरेर सुत्नु, के हो कसो हो होइन। बाटो मुनि घर हुनेहरूलाई चाहिँ डर छ। बेसी चाहिँ मलाई डर लाग्ने चाहिँ यो एरिया हो, यो आलुबारी तुङसुङ एरिया एकदम डेन्जर एरिया लाग्छ मलाई त्यो चाहिँ है।
किन टिस्टातिर चाहिँ
बोल्ने मान्छे आधा
है
लाग्दैन होइन?
मात्रै एउटा आँखा मात्रै आयो।
टिस्टातिर
टिस्टातिर नि त्यही हो, त्यो टिस्टा नदीको छेउछाउको घरमा बस्नेहरू अलिक होसियारले बस्नु, पहिला नै मान्छेलाई है तर्साइसकेको छ।
हजुर।
त्यही भएर अलिक गाडी चलाउने दाजुभाइहरू पनि यसो बाटोघाटो हेरेर माथि है पहिरो आउँछ कि भनेर त्यो यसो हेर्नु होला। यति नै भनेर मेरो यो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
अस्ति हामी
अब हामीलाई चाहिँ यो पालि चाहिँ यो बाटोले अलिकति उयो गर्छ, अझै पनि खै कम्प्लिट भएको छैन साथीभाइ। अहिले चाहिँ हामी यो जग्गामा पुगिरहेको छौँ। यो बाटोमा जुन अब मटेरियलहरू गिराएको छ नि, यसले गर्दाखेरि चाहिँ हामीलाई एकदम प्रब्लम हुन्छ यहाँनिर चाहिँ सबैजनालाई, चालक दाजुभाइहरूलाई, सानो ठुलो गाडी सबैलाई।
एउटा पनि छैन रहेछ।
यो काम चाहिँ अलिक छिटो गरिदियो भने राम्रो हुन्थ्यो होला, किनभने सानो बाटो छ, मटेरियल यहीँ राखेको छ। आज स्पिड क्यामेरा चाहिँ छैन रहेछ। ल साथीभाइ हो, अब चाहिँ भने हामी अहिले यहाँ चाहिँ उसमा आइपुग्यो,
पहिला त भित्र गर्दै हिँड्नु कि ड्राइभर त राख्दैन।
पहिला कमाइ भयो नि त।
तल रोहिणीको बाटो काटिसक्यो र यहाँनिर चाहिँ वेदर राम्रै रहेछ, उज्यालो रहेछ, पानी पनि रहेछ। अघिसम्म त पर्दै थियो अरे, अहिले त पानी परेको पनि छैन रहेछ। तपाईँहरूलाई देखाउँछु है त कस्तो छ भनेर चाहिँ। वेदर यस्तो रहेछ यहाँ चाहिँ अहिले। अहिले चाहिँ यहाँनिर हामी यो मिलिट्री एरिया क्रस भयो। अहिले यहाँनिर यति राम्रो छ। अब हेर्नुहोस् एकछिन बादमा तपाईँको बाटो अँधेरो न अँधेरो, सफा छैन। हेर्नुहोस् त, अब मिलिट्री पुलिस।
यो हात्ती एरिया यो
यो ठाउँतिर चाहिँ राति चाहिँ हात्ती पुरा आउँछ। पानी चाहिँ परेको छैन साथीभाइ अहिले चाहिँ, यहाँ चाहिँ पानी चाहिँ रोकिरहेको छ फिलहाल।
डायरी चाहिँ यहाँ छ है भनेर बताइराख्नु हो।
होइन, बिमार भयो डायरी त पेन र डायरी चाहिँ दिइहाल्नु पऱ्यो है।
दिइहाल्नु। म त बस्छु अहिले।
अहिले चाहिँ भने यता जाँदैछौँ हामी,
ब्रस चाहिँ हालेन होला।
ब्रस त पाइहाल्छ नि।
ब्रस चाहिँ तपाईँको घरैपिछेको ब्रस राखिदिनु पर्ने छ एउटा।
के अरे ब्रस?
हँ? यता बसी यतै ब्रस एउटा, उता बसी उतै ब्रस।
एन्ट्री गराउनुपर्छ पर्दैन होला,
पर्दैन।
यो
दुईजना बसेर
पर्दैन यो त।
बाटोमा सजिलो छ, छिटो छ है। यहाँ पानी
आमा पानी गाडी सफा हुने।
ल गाडी सफा हुने भयो पानीमा।
निरज जिम्माको हिजो देख्यो होला नि गाडी क्या फसेको, पानी परेकोमा यस्तो खाल्टामा बसाएर निरज जिम्मा कस्तो बिजोग हुन्छ। अन्त झर्छ नि पानी।
अहिले हावाले उयो भएर हौ। बस्यो हामी भित्र भनेर।
हामी आउँदैछ एक साइडको बेर्छ।
एरियामा चाहिँ पानी जमेको है।
बाहिरहरू गएको न। ए बाइकहरू कस्तो त्यस्तो आउँछ।
त्यो बाटोमा कुदाउँछ मान्छेहरू, आवाज पनि यति डरलाग्दो भयो क्या त, ए गरेर रोक्नु
त्यस्तो गरेर पक्रिन्छ नि फेरि मासु त।
हेर ग्राउन्डमा त पानी जम्यो त, फुटबल कसरी खेल्नु?
रोक्नु नसक्ने के भयो नि,
फुटबल प्रोग्राम उहाँ हेर पानी जमेको भएन,
बाइचान्स इमर्जेन्सी रोक्नु पऱ्यो भने उनीहरूकै उफ्रेर सब।
यो भरेर नि माथिबाट नि गएको थियो रहेछ। उहाँ हेर्नु न, यहाँ माथिबाट गएको।
कसैले त माछा पक्रिँदैछ।
अहिले हामी रिगेलाई पनि पक्राउनु पर्छ, पदमतामा लगेर माछा।
माछा
ओ मिठो।
अब यहाँतिर चाहिँ अब गाडी, स्कुलको गाडी, आमामामा स्कुलको गाडी मात्रै छ यहाँनिर, हेर्नुहोस् है अब।
मजा त है कोही कोही त मसला कम्ती हाल्नु परेछ हौ फर्सीमा क्या। अँ होइन, मसलाहरू चाहिँ कम्ती गऱ्यो भने चाहिँ नि फर्सीको टेस्ट दामी पाउँदो रहेछ।
लसुन र मेचा उयो हाल्नुपर्छ हौ, मेथी के।
हिजो चाहिँ मैले मासुसँगै मिलाएँ कि, अस्ति मासु मिलाएको, हिजो चाहिँ मासुमा मिलाएर मैले मसला अलिक बेसी हालेछु कि अलिक टेस्ट राम्रो भएन। अस्ति कम यसलाई मन परेको अन्त फर्सी र मासु क्या त अस्ति क्या दामी पकाएको लामाले भन्छ कि मान्छे ए उयो चिकन
के को मासु? चिकनसँग मिठो हुन्छ।
टेक्नो इन्डिया गुरु
अब अन्त खाँदैन त लाङ्से, अन्त केमा
हजुर
ए लाम्सामा त सबसे मिठो नि त है।
बनाउनु, चिकनमा बनाइदियो भने लाङ्सेमा त दामी नि, अब मिल्दै त मिल्दैन अन्त दुईटामा पकाउनु फेरि।
लौ त साथी, अब हामी यहाँनिर आइसकेको छु र यता अब चाहिँ भने रफ बाटो जानुपर्छ हामीले यता। यहाँनिर चाहिँ माछा चाहिँ यसरी पक्रिँदो रहेछ कि अहिले। अब यो बर्खामा पानी परेकोले गर्दाखेरि क्या तपाईँको, ए हेर्नुहोस् है यहाँ माछा चाहिँ कति जस्तो पायो, कति जस्तो आयो, अलिकति देखाइदियो त, हेरौँ न हामी पनि हेरौँ न। अम्बो के माछा हो यो? एकछिन पक्रेर ल्याउनुहोस् त यहाँ। अम्बो दामी रहेछ है, एउटा खालि।
एउटै छ।
ल thank you. यसरी माछा पक्रिँदो रहेछ उहाँहरूले। अम्बो माछा दामी, सबजना घरको फ्यामिली, आमामा हाम्रो लोकल मान्छेहरू पनि रहेछ त्यहाँनिर। नानीहरू ए हेर्नु नि यहाँनिर घरहरू अब आधै डुबिसकेको छ, हेर्नुहोस् त है। अब यस्तो भइरहेको छ, आमा सब फ्यामिलीहरू माछा मार्नु व्यस्त अहिले। अब चाहिँ हामी यहाँबाट यता जाने हो।
दुर्गा पूजाको तयारी होला यो।
अब यो अलिक दिनमा चाहिँ यहाँनिर तपाईँको मेला लाग्छ यो ग्राउन्डमा चाहिँ, हेर्नुहोस् है। तर अब यो जुन खाली ल्यान्ड छ नि, फर सेल रहेछ यो ल्यान्ड चाहिँ, बोर्ड पनि लगाइरहेको छ यहाँनिर।
अहिले त कस्तो
अहिले फिलहाल चाहिँ अब यस्तो पानी जमिरहेछ, तपाईँहरूलाई देखाउनु पर्दा पानी आमामा हेर्नुहोस् है, होइन
हाम्रो यहाँ त्यो मनोकामना क्या, मनोकामना मन्दिर छ नि त्यहाँ,
पुरा डुब्यो।
यस्तो छ है। ए यहाँनिर यस्तो लगाइरहेछ।
त्यही हो। हजुर,
ए कि त त्यसको अलिक
हामी चाहिँ मनोकामनामै हो।
र अब चाहिँ भने हामी फेरि यता लेफ्ट जानेछौँ। ए यहाँनिर मेरो छोरी उभिरहेको छ,
यही हो मनोकामना।
उभिरहेको छ यहाँनिर मेरो छोरी बस्ने ठाउँ छ।
ए 8 बजी हिँड्ने मान्छेहरू भर्खर आएन।
उभिरहेको छ भन्दैछौ।
अहिले हेर्नुपर्छ। आया देख्नुपर्छ।
अब चाहिँ भने हामी एकछिन र जानु त अर्को जग्गा जानेछौँ, तर अब यो भिडियोलाई चाहिँ यहाँनिर अब हामी छोरीलाई भेटायो।
आइया बल्ल पानी पुगेछ।
अब चाहिँ हामी यो भिडियोलाई चाहिँ म यहीँनिर समाप्त गर्छु र अब फेरि तपाईँहरूसँगै बिदा लिन चाहन्छु है।